नेपालको कानुनी इतिहासको एउटा महत्त्वपूर्ण दिन मुलुकी संहिता दिवस मनाउन उपस्थित भएका छौँ। आजको दिन संहिता दिवस मनाउने मात्रै नभएर हाम्रो सम्पूर्ण कानुनी यात्राहरूलाई सम्झिने, आजको अवस्थाको समीक्षा गर्ने र भोलिको कानुन कस्तो बनाउने भन्ने गम्भीर प्रश्न लिएर समीक्षा गर्ने दिन पनि हो जस्तो मलाई लाग्दछ। नेपालको कानुनी इतिहास पल्टाएर हेऱ्यौँ भनेदेखि तत्कालीन समयमा हरेक समाजका हरेक परिवेशमा आफ्ना आफ्ना न्याय थिति बसाल्ने परम्पराहरू थिए, चलन चल्तीहरू थिए। मल्लकालमा विकसित भएको मानव न्यायशास्त्र नेपालको प्राचीन कानुनी परम्पराको महत्त्वपूर्ण दस्तावेज हो, जुन हामी सबैलाई थाहा छ। त्यस पछाडि 1910 सालमा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गर्नुभयो। नेपालमा पहिलो पटक लिखित कानुन दस्तावेजीकरण भयो। तत्कालीन समयमा ती कानुनमा लेखिएका विषयवस्तुहरूमा धेरै विषयवस्तुहरू समेटिएका थिए, जसलाई आज पल्टाएर हेऱ्यौँ भने आजको समाजले ती विषयवस्तुहरूमा धेरै विमतिहरू पनि राख्दछ। तर कानुन समाजको ऐना हो। त्यस समयमा समाज कस्तो थियो भन्ने कुरा हामी तत्कालीन समयको कानुन हेरेर थाहा पाउन सक्दछौँ। पछि 2020 सालमा नयाँ मुलुकी ऐन आयो। राजनैतिक परिवर्तनहरू भइसकेपछि नयाँ परिवेशमा, नयाँ समाज बदलिनु परिवेशमा नयाँ मुलुकी ऐन जारी भयो। त्यसमा धेरै विषयवस्तुहरू तत्कालीन समाजलाई सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू समेटेर पनि आयो। त्यसमा धेरै पटक संशोधनहरू भए। संशोधनहरूले समाजको आवश्यकताहरूलाई, समाजमा बदलिएको परिवेशलाई सम्बोधन गर्ने काम भयो भन्ने मलाई लाग्दछ। 2072 सालमा नेपालको संविधान जारी भयो। नेपालमा विधिको शासन, मौलिक अधिकार, समानता, सामाजिक न्याय, मानवाधिकार, लोकतान्त्रिक गणतन्त्रको आधारलाई मानक बनाएर नेपालको संविधान जारी भयो र त्यसकै आधारमा पछि हाम्रा संहिताहरू आए। ती संहिताहरूमा लेखेका विषयवस्तुहरू समाजलाई एउटा मार्गदर्शन गर्नको लागि तत्कालीन समयमा कार्यदलमा रहनुभएका हाम्रा विज्ञहरूले त्यसलाई आकार दिने काम गर्नुभयो भन्ने मलाई लाग्दछ। हामीले जतिवटा कानुनहरू बनायौँ ती कानुनहरू आजको समाजमा नेपाली समाजको लागि न्यायपूर्ण छ कि छैन भन्ने कसीबाट हामीले हेर्नुपर्दछ। एउटा नागरिकले हामीले लेखेका कानुनहरूले न्याय पाउन सम्भव छ कि छैन, व्यवहारमा हाम्रा लेखेका कानुनहरूले नागरिकलाई न्याय दिन सक्यो कि सकेन भन्ने कोणबाट हामीले समीक्षा गरेर हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज हामी डिजिटल युगमा छौँ। कृत्रिम बुद्धिमत्ता, साइबर अपराध, डिजिटल कारोबार, नयाँ प्रकारका आर्थिक अपराधहरू, नयाँ नयाँ खालका कुराहरू आइरहेका छन्। अब विगतका समस्याहरू समाधान गर्ने मात्रै होइन, भविष्यमा पनि के हुन सक्दछ भन्ने विषयहरूलाई सम्बोधन गर्नको लागि हामीले कानुन बनाउनु पर्ने आवश्यकता महसुस गरेका छौँ। राम्रो कानुनहरू बन्द कोठामा बसेर पक्कै बन्दैन। हामीले समाजमा भिज्न सक्नुपर्दछ, समाजमा भएका समस्याहरूलाई देख्न सक्नुपर्दछ। राम्रो कानुन बन्न नागरिकको आवाज सुन्नुपर्दछ, विज्ञको ज्ञान पनि लिनुपर्दछ, कानुन व्यवसायीहरूको व्यवहारिक समस्याहरूलाई पनि सुन्नुपर्दछ, प्रहरीको व्यवहारिक समस्यालाई पनि सुन्नुपर्दछ, सरकारी वकिलको व्यवहारिक समस्यालाई पनि हामीले हेर्नुपर्दछ र विभिन्न स्थानीय सरकार, प्रदेश सरकारहरूले भोगिरहेका समस्याहरूलाई पनि हामीले हेर्नुपर्दछ। नागरिक तहदेखि विभिन्न सरकारी संयन्त्रले भोगिरहेका समस्याहरूलाई हामीले एक ठाउँमा लिएर आएर विश्लेषण गऱ्यौँ भने समस्या कहाँ छ र समाधान के गर्नुपर्दछ भन्ने कुरा बल्ल हामीलाई थाहा हुन सक्दछ। त्यसकारणले यही कुरालाई मध्यनजर गर्दै आज संहिता दिवसको अवसरमा म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले मेक your own ल र नो your ल भन्ने थिममा अहिले काम गरिरहेको छ। मेक your own ल भनेर नागरिकलाई कस्तो कानुन बनाउन चाहनुहुन्छ त, कस्तो कानुन बनेको देख्न चाहनुहुन्छ त नागरिकहरू, ल अब आफ्नो कानुन आफै लेख्नुहोस् न भनेर एक हिसाबले सशक्तिकरण गरेको हो। त्यो नागरिकहरूले लेखेको कानुनलाई कानुनी भाषामा लेख्ने काम त हाम्रो हो, तर नागरिकहरूले कस्तो कानुन बनोस् भन्ने चाहनु भएको रहेछ त भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। त्यस कारणले मेक your own ल र नो your ल भन्ने थिममा हामीले काम गरिरहेका छौँ। नो your ल भनेको चाहिँ कानुनमा यस्तो कानुन बन्नु पर्यो भनेर सुझाव दिनु अगाडि त कानुन कस्तो छ भनेर थाहा पनि पाउनु पर्यो नि। त्यही भएर पहिला कानुन पढ्नुहोस्, नो your ल, त्यसपछि मेक your own ल, कस्तो के सुधार गर्नुपर्छ तपाईँहरू आफै सुझाव दिनुहोस् भनेर हामीले यो थिममा काम गरिरहेका छौँ। अब मन्त्रालयको जिम्मेवारी विधेयक तयार गर्नु अथवा विधेयकहरू तयार भइसकेपछि तिनलाई चाहिँ ऐनहरू बनिसकेपछि प्रकाशित गर्नु मात्रै होइन। हाम्रो जिम्मेवारी भनेको चाहिँ कानुनी प्रणाली यस्तो निर्माण गर्नु पर्यो जहाँ चाहिँ कानुन स्पष्ट होस्, नागरिकका आवाजहरू पनि सुनियोन्, सबै मानिसले ओहो कानुन त कस्तो राम्रो बन्यो भन्ने कुरा महसुस गर्न सक्नुहोस्। अब आज राष्ट्रिय संहिता दिवसको अवसरमा मैले अर्को विषय पनि जोड्नै पर्छ। भर्खरै मात्रै अब नेपाल बार एसोसिएसनका अध्यक्षज्यूले थोरै कानुन आयोगको बारेमा पनि आफ्नो थोरै टिप्पणी राखेर जानुभयो। त्यसमा मलाई पनि राखौँ राखौँ लाग्यो। वास्तवमा दुईटा कोणबाट यो सरकार बनिसकेपछि दुईटा कोणबाट बहसहरू भइराखेका थिए। एउटा कोण के भने नेपालमा अहिले बोझिलो जुन संरचना छ, आर्थिक हिसाबले अलिक बोझिलो बन्दै गएको संरचना छ, कहाँ कहाँ के के कटौती गर्न सक्छौँ त, हामीलाई आवश्यक नपर्ने चिजहरू हामी काट्दै काट्दै जाउँ भन्ने कोणबाट पनि सरकारले सोचिरहेको थियो। अब धेरै मानिसहरूले विभिन्न ठाउँबाट यी यी संरचनाहरू चाहिँदैन भन्ने क्रममा चाहिँ कानुन आयोग पनि चाहिँदैन भन्ने कोणबाट बहस सुरु भएको थियो। त्यति बेलामा अब दुईटा विकल्प थियो कि कानुन आयोग खारेज गरेर जाने।